सच्चिदानन्द भगवान।
श्री राधे। ओम हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ च कर्मसुमनास्तव पादयोर्नः। स्मृतं शिरस्तव निवास जगत् प्रणामी। दृष्टिं सतां दर्शनस्तु भवत्तनूनां। ब्रह्माणि कमलेन्द्र सौम्य वदना माहेश्वरी लोकपा। कौमारी रिपुदर सनासनकरी चक्रायुधा वैष्णवी। वाराही घनघोर घरमुखी इन्द्रीं च वज्रायुधा। चामुण्डा गणनाथ रुद्रसहिता रक्षन्तु नो मातरः। वन्दे सिद्धिविनायकं गणपतिं वन्दे जगच्चक्षुषाम्। वन्दे शैलसुतां युतां भगवतीं वन्दे शिवं शङ्करम्। वन्दे विष्णुमनन्ततल्पशमनं वन्दे सदा मातरम्। वन्दे जीवनदं स्वकीयजनकं वन्दे गुरुमोक्षदाम्। दुर्वाकाजलले अति खुसी हुने जम्बो फलैले पनि राता चन्दन पुष्प वस्त्रहरूले युक्तै भएका नि। यस्ता श्री प्रभुमा प्रणाम छ सदा हे देव लम्बोदर। हे गौरी सुत नित्य मङ्गल होस् भन्दै ममाग्छु वरः। हे गौरी सुत नित्य मङ्गल होस् भन्दै ममाग्छु वरः। सूर्यमण्डलमा त नित्य प्रतिदिन ज्योतिर्मय रूपले देवताले अनि बालखिल्यहरूले गर्छन् स्तुति वेदले। विश्वलाई सदा प्रकाश गर्ने तेजोमयी रूपधारी यस्ता पूज्यानन्द सूर्य भगवान रक्षा गरून् हर घडी। आधा शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक शूल चक्र करमा शास्त्रैहरू की धनी, दुर्गा देवी सदा सदा मम कना रक्षा गरुन् हर घडी। हे शम्भो शिव पार्वती पति विभो हे ईश ब्रह्माण्डका, प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगत का पिता। हातैमा डमरू त्रिशूल रानी बाघम्बरैको धरी, माता साम्ब महेश शङ्करजीले रक्षा गरुन् हर घडी। क्षीरै सागरमा तनागहरूको सैया गरेका हरि, पाउमा निज लक्ष्मी सेवन गरी बसिन् उज्यालो भई। नीलो वर्णन कोमलाङ्ग रूपका मुखै हँसिलो गरी, यस्ता श्री हरिले त हामीहरूको रक्षा गरुन् हर घडी। श्रीहंसं च समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परमंगलमय अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु नित्य निकुञ्ज बिहारी गोलोकाधिपति रासरासेश्वरी वृन्दावन विपिन बिहारिणी जगदानन्दिनी भगवती माता श्री राधिकाको युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै यो वत्स गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठवासको कामना गर्दै वत्स गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण कलाकार जुन हाम्रा यो आयोजककर्ता परिवारज्यूहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत महापुराणको आज चतुर्थ दिवस। अब हामी चतुर्थ दिवसको पावन प्रसङ्गलाई श्रवण गर्नका लागि यस पाण्डालमा आसन ग्रहण गरिसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने हाम्रा कर्ता परिवारज्यू, यसै गरेर भगवानको पवित्र पावन देववाणी संस्कृतमय पाठ पारायण गरेर विराजमान हुनुहुने व्यासाचार्य गुरुज्यू, यस महान कार्यलाई पूर्ण गर्नका लागि वर्ण भएर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी विभिन्न स्तोत्र आदिहरू पाठ पारायण गरेर विराजमान हुनुहुने गुरुजीहरू र भगवानको भक्तिमय भजन प्रस्तुत गरेर सम्पूर्ण भक्त भागवतहरूलाई चाहिँ आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण भक्त महानुभावहरू यानि ग्रामवासी नगरवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने अपरेटर मित्रज्यू, यस ग्राममा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू प्रति नमन गर्दै अनि यो श्रीमद् भागवत ज्ञान महायज्ञलाई श्रवण गर्नका लागि पाल्नुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू अनि ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, आउनुहोस्। अब हाम्रो यो चञ्चल भएको मन हो, भड्किएको मन, त्यसलाई प्रभु समक्ष पुर्याउनका निमित्त एउटा सङ्कीर्तन गर्दै अब हामी आजको कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। आउनुहोस्। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको जय जय श्री राधे श्याम।
भक्तवत्सल भगवान। आज धेरै टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउनुभएको छ, सायद कीर्तन समूहबाट पनि आउनुभएको होला। सबैजनामा राधेश्याम। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा भजन सबैजना भएर नाचौँ र यो भजनको बेलामा पूजा गरिदिनु होला। त्यस पछाडि आमाहरू आफ्ना आफ्ना स्थानमा बसिदिनु होला। कथाको समयमा गुरुदेवलाई टीका लगाउनु भयो भने कथा भङ्ग हुन सक्छ, त्यस कारणले श्याम सुन्दर भगवान झल झल झल्कने धारा पल पल हुँदैछ झल्पर। सबैले ताली बजाउँदै आनन्द लिँदै कतैतिर ध्यान नदिनु होला। हामी यो जहाँ भागवत लाग्छ त्यो वृन्दावनमा, आमा वृन्दावनमा हल्ला हुँदैन, त्यस कारणले गफ हो भने घरमा गर्दा हुन्छ, यहाँ भनेको केवल कीर्तन हुन्छ। आहा। झल झल झल्कने धारा पल पल हुँदैछ झल्पर, झल झल झल्कने धारा पल पल हुँदैछ झल्पर। सुनै सुनको बिस्तारामा विश्राम गरे पनि, हिरे हिरा आहार गरे पेट भरे पनि, फलामको महल हजार पेचा खसे पनि, बिष्ठोकामा ताल चमरी भित्रै बसे पनि, हर हर मन हुन्छ हर, कालको गति रोकिन्न होस गर। हर हर मन हुन्छ हर, कालको गति रोकिन्न होस गर, कालको गति रोकिन्न होस गर। भजनका शब्दहरूलाई पनि सुन्नुहोला मेरी आमा। अनि यो शब्दहरूले मानव जीवनमा कति उतार चढाव गर्नुपर्ने हो, सबै मूल्याङ्कन गरेर भजन श्रवण गर्नुहोला। आहा, मैले हिजो भने नि, भित्र भक्ति छ भने जस्ता भजनमा पनि नाच्छु नाचौँ नाच्नु लाग्छ लाग्छ, यस्तो लाग्छ यो खुट्टा नाच्नैका लागि बनाइएको भगवान्ले। आहा, ओ धेरै धन कमाएर के को लागि साच्ने, कसले पायो अमर जीवन युग युग बाँच्ने, मोहको नाटक नहोस् मात्र दुई दिनको, मनुष्यको जीवन भन्नु केवल 7 दिनको। हर हर मन हुन्छ हर, कालको गति रोकिन्न होस गर। धन धन नभन मन, छोडी एक दिन जाने हो सबजना, छोडी एक दिन जाने हो सबजना। आहा,
हरि बोल श्री राधे।
हामी त एक यात्री हौँ आमा, कोही।
काठमाडौँमा ओर्लिन्छ, कोही हेटौँडामा ओर्लिन्छ, कोही यस ठाउँमा ओर्लिन्छ। हामी यात्री त कहाँ ओर्लिन्छौँ टुङ्गो छैन। भजन बुढेसकालमा गर्छु भन्ने नलिनु होला, काल जतिखेर पनि जस्ता उमेरमा पनि लिएर जान्छ। त्यसकारणले आहा, त्यसकारणले सच्चा मनले हामी भजन गर्नेछौँ। अहङ्कार अभिमानले तुच्छ वचन बोले, मै सर्व हो ठानो भने निश्चित छैन भोलि। बिहान फुल्छ सुन्दर फुल साँझ उहिले झर्छ, यो संसारमा जन्मेपछि एक दिन मर्नै पर्छ। कल कल बगे झैँ पानी आफ्नो कर्म आफै नै हो जाने। कल कल बगे झैँ पानी आफ्नो कर्म आफै नै हो जाने। आफ्नो कर्म आफै नै हो जाने। हरि बोल है प्रभु। सुख दुःख आँसु हाँसो जीवन दुई पाटो, साना ठुला गरिब हामी एउटै जाने बाटो। पल पल सबको जीवन घट्दै घट्दै जान्छ, आउँछ एक दिन पापी कालले टप्प टिपी लान्छ। राम राम सत्य हो भन्दै मरेपछि बिर्सन्छन् दिन गन्दै। राम राम सत्य हो भन्दै मरेपछि बिर्सन्छन् दिन गन्दै। झल झल झल्काने घर पल पल हुँदैछ झन् पर, पल पल हुँदैछ झन् पर, पल पल हुँदैछ झन् पर, पल पल हुँदैछ झन् पर। कृष्णचन्द्र भगवान। ल बस्नु होला मेरी आमा, आफ्नो आफ्ना घडेरीमा बस्नु होला। आफ्नो आफ्नो फेरि घरका घडेरी नबस्नु होला, यहाँ मिलाएर।
बोलो भक्तवत्सल भगवानको। समादरणीय भक्तवृन्द, अब हामी भगवानको यो पवित्र पावन गुणानुवाद हो त्यसलाई श्रवण गर्नका लागि यो पण्डालमा आसन ग्रहण गरिसकेका छौँ। सर्वप्रथम नेपाल मानव धर्म सेवा समितिबाट हरिवन कायुन क्षेत्रीय अध्यक्ष अच्युत मैनालीज्यू यानि सम्पूर्ण युवा संगठन मानव धर्म परिवारबाट आज यो भगवानको पवित्र पावन गुणानुवादहरू श्रवण गर्नका निमित्त यहाँ पाल्नु भएको छ। उहाँलाई कर्ता परिवारले सम्मानको कार्यक्रम राख्नु भएको छ र उहाँहरूलाई यस मानव धर्म सेवा समिति हरिवन क्षेत्र नम्बर क्षेत्रका अध्यक्षज्यू अच्युत मैनालीज्यू लगायत सम्पूर्ण परिवारलाई यो मण्डपका नजदिकमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रा कर्ता परिवारले उहाँलाई सम्मान गर्नुहुनेछ। तत्पश्चात अनि हाम्रो यो कार्यक्रम हो त्यो अगाडि बढ्नेछ। बोलो भक्तवत्सल भगवानको। उहाँहरू आइदिनु होला अगाडि, उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ।
तालीले सम्मान गरौँ उहाँलाई। जय जय होस्। सदैव उहाँको भगवान प्रति भक्ति बनिरहोस्। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरि। तपाईँहरू सम्मान गरौँ। जय जय होस्। उहाँको पनि मङ्गल होस्, कल्याण होस्, मनले चिताएको पुगोस्। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरिः। जय जय होस्। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते वेङ्कयन स्मरामि। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरिः। ओम स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरि। जय जय होस्। भगवानले कल्याण गर्नुहोस्, मनले चिताएको पुगोस्, इष्टमित्र दाहिना हुन्, रोग व्याध नलागोस्, भगवानमा भक्ति लागोस्। जय जय श्री राधे। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी ढिला नगरिकन भगवानको यो पवित्र पावन गुणानुवाद हो, त्यसमा हामी प्रवेश गर्दैछौँ। अब हिजोको प्रसङ्गमा हामीले के कति कथाहरू श्रवण गरेका थियौँ भने, जसले यो संसारमा सत्कर्मबाट जो वञ्चित भएका छन्, जसले कुकर्महरू गर्दछन्, अनि त्यस्ता प्रकारका व्यक्तिहरू जाने कहाँ भन्दा 84 लाख योनि नरकमा। कहिले हात्ती, कहिले घोडा, कहिले बाख्रा भएर विभिन्न प्रकारको रूपमा गएर हामीले जन्म लिन्छौँ। अब त्यसबाट पार हुनका निमित्त भगवान श्री हरिको भक्ति गर्नुपर्छ भन्ने प्रसङ्ग हामीले हिजो श्रवण गरेका थियौँ। अब आज राजा परीक्षितले शुकदेव महाराजसँग प्रश्न गर्नुभयो। के भन्नुभयो भन्दा, महाराज निवृत्ति मार्ग कथित आदौ भगवता यथा क्रमयोगः पलब्धेन ब्रह्मणां यद संसृतिः प्रवृत्ति लक्ष्मणं चैव त्रिगुण्यां विषयो मुनेः यो सह बलिन प्रकृतिर्गुणेत् सर्ग पुनः पुनः। भगवान हजुरले यो प्रवृत्ति मार्ग निवृत्ति मार्ग आदिको कथाहरू हामीलाई तृतीय स्कन्ध चतुर्थ स्कन्धमा क्रमैसँगले सुनाउनु भयो। यो ब्रह्माजीले गरेका सारा सृष्टिको वर्णनहरू पनि वर्णन गरेर सुनाउनु भयो र भन्नुभयो, प्रभु भगवानको भक्ति गर्नेवाला, भगवानको नाम सङ्कीर्तन गर्नेवाला व्यक्ति चाहिँ यो 84 लाख योनि नामरेको नरकमा पर्दैन र नामको महिमा त्यस्तो छ, नामको शक्ति त्यस्तो छ भनेर जुन हजुरबाट आज्ञा भयो, आफूले गरेको कर्म अनुसारको फल भोग गर्नका लागि सम्पूर्ण जीव तत्पर भएर रहेको हुन्छ। त्यसमा पनि भगवानको नाम सङ्कीर्तन गर्दाखेरि को चाहिँ मुक्त भएर गए र कसले चाहिँ भगवानको दिव्य धाम हो त्यो प्राप्त गरे, त्यो मलाई बताइदिनुहोस्, मलाई त्यो सुन्न इच्छा भयो भनेर अब त्यहाँ प्रश्न गर्न लाग्नुभयो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। अब त्यो प्रसङ्गमा भन्नुहुन्छ, राजन हजुरले अति राम्रो कुरा सोध्नुभयो, किनभने जो ज्ञानले होस्, जम्मा दुई किसिमका कर्मद्वारा हामीले पापहरू गरेका छौँ, मूर्ख हुन्छौँ अरे हामी। एउटा पढे लेखेको मूर्ख हुन्छ, एउटा अनपढ मूर्ख हुन्छ। त्यो अनपढ मूर्ख जो छ नि, जसलाई केही थाहा छैन, त्यसलाई त शास्त्रका नीतिका कुराहरू लगेर वर्णन गरौँ भने ओहो यो गर्न नहुने रहेछ, मैले यो कार्य गर्न हुने रहेछ भन्ने ज्ञान आउँछ। उसलाई सजिलैसँगले धर्मको बाटोमा डोर्याउन सकिन्छ। जरा जो चाहिँ पढे लेखेको मूर्ख हुन्छ नि, त्यो पढे लेखेका मूर्खलाई भने कसै गर्दा पनि सम्झाउन सकिँदैन। अब यो भगवानको नाम सङ्कीर्तनबाट जीवले मुक्ति पाउँदछन् भन्ने प्रसङ्गमा एउटा कन्याकुब्ज नामरेको सहरमा कानपुर भन्ने ठाउँमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो, जसको नाम हो अजामिल। कन्याकुब्जे द्विज कश्चित् दासीपत्तिरजामिलः नाम्ना नष्ट सदाचारो दास्यां संसर्ग दूषितः। पहिले ती कानपुर नामरेको भारतको एउटा सहरमा बस्नेवाला ब्राह्मण अजामिल बडो भक्ति गर्ने हुनुहुन्थ्यो, वेदका ज्ञाता हुनुहुन्थ्यो, सधैँभरि हवन आदि कर्महरू गर्नुहुन्थ्यो, धर्म कर्मले बडा पारङ्गत हुनुभएको थियो र उहाँले विवाह गर्नुभयो। शास्त्रोक्त विधान अनुसार ब्राह्मणकी छोरीका साथमा उहाँको विवाह भयो। तर यसरी पूर्व जन्ममा यसरी गर्दै गरेका ब्राह्मण अकस्मात एक दिन के भएछ भने एउटा कुलटा नारी घरमा, जबकि घरको सारा कार्यहरू गर्न भनेर राखिएकी जो नारी थिइन् तिनको संसर्गमा पर्नुभयो। त्यसले गर्दा आफूले शास्त्रोक्त विधान अनुसार विवाह गरेकी पत्नीलाई त्याग गरेर आज ती दासीका साथमा रहन लाग्नुभयो। अब जस्तो खायो अन्न त्यस्तै हुन्छ अरे मन। हामीले जस्तो कर्म व्यवहारमा गर्दछौँ नि त्यस्तै हाम्रो संस्कार त्यही बनेर जान्छ। जस्तै अचेल भोलि छोराछोरीले बुवा आमाले भनेको मानेनन् भने के गर्नुहुन्छ अरे भने पुरपुरोमा हात राखेर हाय राम मेरो छोरो यस्तो भयो, मेरो छोरी कामै नलाग्ने भई, मेरो छोरोले भनेको मान्दिएन, धुन्धुकारी जस्तो भयो भनेर गाउँ गाउँमा कुरा काटी हिँड्छौँ नि, मेरा छोरा यस्ता भए, मेरा छोरी यस्ती भए भनेर सज्जन। तर त्यो छोरा छोरी भनेको कस्तो बनाउनु पर्छ त्यो बाबुआमाका हातमा हुन्छ। हामीले जस्तो प्रकारको कर्महरू गरेका छौँ त्यही संस्कार हाम्रा सन्तानले जान्ने हो। हामीले यसो गर बाबु उसो गर भनिरहनु पर्दैन। एउटा भन्छन् नि, पश्चिमतिर कहाँ हो नि श्राद्ध गर्ने बेलामा बिरालोलाई डोकाले छोप्छन् अरे। अब त्यो संस्कार अहिले पनि छ। त्यो श्राद्धको समयमा बिरालो खोजेर गाउँबाट ल्याएर भए पनि छोप्नै पर्छ अरे। किनभने हाम्रा पुर्खाले यसो गर्थे, हाम्रा पुर्खाले जसो गरे त्यसै हामीले पनि गर्नुपर्छ भनेर त्यो संस्कार अहिले पनि त्यो बसिरहेको छ। वास्तवमा त्यो किन गरेको थियो भने बिरालो हुन्छ नि, बडा चुलबुले हुन्छ, जताततै मुख हालिदिन्छ। अब पितृ कार्यलाई भनेर जो नैवेद्य बनाएको हुन्छ त्यहाँ गएर मुख हालिदिन्छ, गोठालो लाग्न सकिँदैन। अब त्यो कुकुर पनि त्यस्तै हुन्छ, हेर्नु चोखा होस् कि जुठा हुन् कि बर्तनमा गएपछि उसले नचाटी हुँदैन, ल्याप्पसँगले चाट्छ अनि हिँड्छ। अनि त्यस्तो स्वभाव भएका कारणले गर्दा अब यसलाई छोप्नुपर्छ, यसले सबै जुठो हाल्छ भनेर त्यो बेलामा ती गार्जनले आफ्ना घरमा भएको बिरालोलाई छोपेर घरको कार्य गर्नुभएको थियो। अनि आज त्यहाँका ती उहाँका छोरा नातिहरूले आफ्ना बुवाले गरेको देखेछन्। अनि अचेल भोलि के गर्छन्, घरमा छैन भने पनि गाउँबाट खोजेर ल्याएर बिरालो पहिले छोप्छन् है श्राद्ध गर्नुपर्दा भने। सज्जन भक्तवृन्द, यसको तात्पर्य भनेको के हो भने छोराछोरी राम्रो र वा नराम्रो बनाउनका लागि बाबुआमाको हातमा रहन्छ। बुवा आमाले गरेको कर्मलाई देखेर छोराछोरीले त्यही कर्म सिक्ने हो। हामीले राम्रा सत्कर्म गर्यौँ भने, हामीले यज्ञ अनुष्ठानहरू गर्यौँ, भगवानका मन्त्र जपहरू गर्यौँ, आफूभन्दा मान्यजनलाई सम्मान गर्यौँ, आदर गर्यौँ भने हाम्रा सन्तानले त्यही कुरो जान्ने हो, भोलि त्यही गर्ने हो। अनि हामीले चाहिँ मन लाग्दी जे जस्तो कर्महरू गर्यौँ, जानेर अथवा अन्जानमा नराम्रा कर्महरू गर्दै गयौँ भने भोलि गएर हाम्रा छोरा यस्ता भए, छोरी यस्ता भइन् भनेर त्यो भन्ने ठाउँै रहँदैन सज्जन। त्यस कारणले गर्दा त्यो कानपुर भन्ने ठाउँमा ती अजामिल नामरेका ब्राह्मणले ब्राह्मणकी छोरी जो विवाह गर्नुभएको थियो तिनलाई त्यागेर एउटा दासीलाई लिएर बस्नुभयो। अब त्यही त हो, दिन प्रतिदिन उहाँ वयोवृद्ध पनि हुँदै जानुभयो। अनि उनलाई गाउँलेहरूले के गरेछन् अरे भने यहाँ बस्न दिनु हुँदैन भनेर गाउँबाट निकाला गरेछन्। अलि पर गएर एउटा झुप्रो बनाइदिएछन्। अब त्यो झुप्रामा बस्नुभएको, त्यो झुप्रोबाट कटेर त्यो गाउँमा आउन दिँदा रहेनछन् र अरू पनि ती अजामिल नामरेका जुन ब्राह्मण तिनका घरमा जाँदा रहेनछन्। यस्तै गर्दै गर्दै रहँदाखेरि एक दिन अब त घरमा भएको श्री सम्पत्ति समाप्त भयो। अब जहान परिवार पाल्नका लागि त बडो गाह्रो हुन्छ नि, अब के गरी पाल्ने, अब म शिकार खेल्न जानु पर्यो भनेर सेता वस्त्रहरू धारणा गरेर हातमा बन्दुकहरू बोकेर धनुष बाणहरू बोकेर सधैँभरि उहाँ शिकार खेल्न भनेर जङ्गलमा जानुहुन्थ्यो। बेलुकाको समयमा सारा रक्तामय भएर त्यो शिकारहरू लिएर घरमा आउनुहुन्थ्यो। एक दिन के भएछ, सप्तऋषि भगवानहरू घुम्दै घुम्दै त्यो गाउँमा पुग्नु भएछ। अनि सज्जन, अब त्यो गाउँमा गएपछि उहाँले सोध्नु भएछ, यहाँ कोही त्यस्ता वृद्ध अथवा कोही ज्ञानी सज्जन ब्राह्मण त्यस्ताको घर छैन भनेर सोध्नु भएछ। हाम्रो पनि त यो संस्कार त्यस्तै छ नि हो कि कोही गीता पुज्ने गीता पाठी बाहिर आउनुभयो भने गीतावालको घर छैन यहाँ भनेर सोध्नुहुन्छ। आफ्नो सङ्गत जसले पनि खोज्छ। कोही वैष्णव गुरुजनहरूको आगमन भयो भने यहाँ कोही वैष्णवको घर छैन भनेर सोध्नुहुन्छ। अनि कोही ब्राह्मण आउनुभयो भने यहाँ ब्राह्मणहरूको घर छैन भनेर सोध्नुहुन्छ। जस्तो प्रकारको आफू जुन कर्ममा लागेको छ त्यस्तै कर्ममा लागेको स्वभाव भएका व्यक्तिहरूको घर खोजी हुन्छ। सप्तऋषि भगवानहरू आउनुभयो, आएर अनि सोध्नु भएछ, यहाँ कोही त्यस्ता भगवानका परम अनन्य भक्त ब्राह्मणहरू छैनन् भन्दा छन् भनेर भनेछन्। कहाँ छन् त भन्दा ऊ त्यहाँ पर छन्, तिनको नाम हो अजामिल भनेर भने। तर ती अजामिल त भक्त त हुनुहुन्न थियो। अब दासीलाई विवाह गरेर त्यो संसर्गमा परेर अनेकौं प्रकारका जीव हत्या गर्ने, कुकर्म गर्ने, यस्तै यस्तै प्रकारले बस्दै आउनुभएको थियो। तर रिसले उहाँ अजामिल नामरेका एकजना ब्राह्मण हुनुहुन्छ, बुढा बा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै भगवानको परम अनन्य भक्त हुनुहुन्छ भनेर डोर्याउँदै डोर्याउँदै लगेछन् र अनि त्यो घर पनि देखाइदिएछन्। अब त्यहाँ त दासी मात्रै हुनुहुन्थ्यो, अजामिल ब्राह्मण शिकार खेल्न भनेर जङ्गलमा जानुभएको थियो। अनि ती सप्तऋषिहरू पुगेर गुरुआमा दर्शन भनेर भन्नुभयो। अनि यो त अजामिल नामरेका एकदमै भगवानका परम अनन्य भक्तको घर अरे होइन यो भनेर भन्नुभयो। दासीले भित्रबाट बाहिर आएर के भन्नुभएछ भने, हो यो अजामिलको चाहिँ घर हो, तर जसरी हजुरले भन्नुभयो नि भगवानका परम अनन्य भक्त भनेर भन्नुभयो, तर त्यो चाहिँ होइन। मेरा श्रीमान भगवानको भक्ति गर्दैनन्, जीव हत्या गर्छन्, दिनभरि जङ्गलमा शिकार खेल्न जान्छन्, राति रक्ताम्बै भएर आउँछन्। तर हजुरलाई कसले भनिदिएछ भक्त भनेर, तर मेरा श्रीमान भक्त छैनन्, हुन चाहिँ अजामिलको घर यही हो भनेर भन्यो। ओहो ल ठिकै छ, जे भए पनि आज हामीलाई बास दिनुहोस् है भनेर भन्यो। यहाँ बास मिल्दैन भन्नुभयो पहिले चाहिँ। पछि यसो विचार गर्नुभयो, चन्दनको टिको लगाएका छन्, बिगुत खरानीहरू घसेका छन्, आखिर यिनीहरू त जोगी त रहेछन् नि, आखिर यो जोगीहरूले हामीलाई के नै दुःख देलान् र ल ठिकै छ बस्नसम्म दिनु पर्यो भनेर ल ठिकै छ ऊ त्यहाँ गएर बस भनेर एउटा कुनामा देखाइदिनु भयो। अब त्यहाँ गएर बस्नुभयो। त्यसै कारणले गर्दा सज्जन के भनिन्छ भने भगवानको पूजा गर्नु नित्य प्रति बिहान अनि चन्दनको टिको लाएर हिँड्यो मात्रै भने पनि कुनै ठाउँ यस्तो हुन्छ अरे कि बासै पाइँदैन। त्यस्ता ठाउँमा चन्दनको टिको देख्यो भने यो त जोगी रहेछ, यसले के गरिहाल्छ र भनेर बाससम्म पाइन्छ अरे। त्यसै कारणले हेर्नुहोस् त, चन्दनम बढते आयु पवित्रम पापनाशनम आपदा हरते नित्यम चन्दनम रघुनन्दनम। चन्दन लगाउँदा आयु पनि वृद्धि हुन्छ, पापहरू पनि नाश भएर जान्छ। हामीले नित्यप्रति जुन धार्मिक कार्यक्रमहरू गर्छौँ भने खाली निधारले गरेको कार्यको फल पनि पाइँदैन। त्यसले गर्दा भगवानको पूजन गरेर चन्दन लगाउनु पर्छ। आज त्यो चन्दनले हेर्नुहोस् त, कम्तीमा बास त पाइयो। अनि दासीले विचार गरिछन्, अब मेरो श्रीमानलाई एकदमै भगवानका भक्त हुन् भनेर भनिदिएछन्, अब भरे यिनीहरूले के भन्लान् त, रक्तामै भएर आउलान् मेरा श्रीमान। अब तिनलाई त बेलैमा कपडा सपडा लगेर फेराएर नुहाई धुवाई गरेर पवित्रता अपनाएर लिएर आउनु पर्यो भनेर ती दासी अब त्यहाँबाट कपडाहरू लिएर गइन्। आफ्नो श्रीमानलाई नुहाई धुवाई गराएर सब सफा सुग्घर बनाएर वस्त्र कपडाहरू धारण गरेर लिएर आइन्। बिचरा वृद्ध भएका थिए ती ब्राह्मण। एकपल्ट मनुष्यले जन्म लिएपछि सज्जन जानै पर्छ, किनभने कसैले पनि अजर अमरत्व प्राप्त गरेको छैन। जबकि जन्म भएपछि कहिल्यै नमर्ने भनेको अविनाशी केही छैन। छ त एउटा चिज छ के भने आत्मा अजर अमर हुन्छ। बाँकी यो मेरो मेरो भन्छौँ नि यो संसारमा, त्यो केही पनि मेरो रहँदैन सज्जन। आज ती अजामिल नामरेका ब्राह्मण पनि वृद्ध हुनुभयो, कतै नभएको रोगहरू लाग्न थाल्यो। अब सप्तऋषि भगवानले विचार गर्नुभयो, यी ब्राह्मणी अथवा यो दासी ज्यादै दुखी रहेछ। अब यो दासी ज्यादै दुखी भएका कारणले गर्दा यिनलाई पनि अब हामीले केही गरेर, हामीले सक्नेसम्म गरेर यिनलाई मुक्ति दिलाइदिनुपर्छ भनेर, हेर नानी ठिकै छ, अब तिम्रो गर्भबाट एउटा बालक जन्मनेवाला छ, त्यो बालकको जन्म भएपछि त्यसको नाम तिमीले नारायण भनेर राख्नु है भनेर आज्ञा भयो। हुन्छ गुरुदेव भनिन् ती दासीले। सप्तऋषि भगवान त त्यहाँबाट बाटो लागिहाल्नुभयो, बिहान उठेर गइहाल्नुभयो। अनि केही समय पछाडि ती दासीका अंशबाट एउटा छोरा जन्म भयो, तिनको नाम चाहिँ नारायण भनेर राखिदिन्। नारायण भनेको के हो भने नारा भनेको पानीलाई भनिन्छ, इण भनेको शयन गर्ने, पानीमा शयन गर्ने भएका हुनाले भगवानको नाम भयो नारायण। आज यी नारायण भनेर नाम राखियो छोराको। ऊ पनि दिन प्रतिदिन बढ्दै बढ्दै गए। अजामिल नामरेका ब्राह्मण पनि दिन प्रतिदिन वृद्ध हुँदै जानुभयो। अब कतै नभएको रोगहरू लाग्न थाल्यो, हनहनी ज्वरो आउन लाग्यो। अब यमराजका दूतहरूले ती ब्राह्मणले कहिल्यै पनि सत्कर्म र सद्धर्म नगरेको कारणले गर्दा यमराजले आफ्ना दूतहरूलाई के भनेछन् भने, बाबु आज त्यो अजामिल नामरेको ब्राह्मणले प्राण त्याग गर्दैछन्, जाऊ तिनको आत्मालाई लिएर आऊ भनेर पठाए। यमराजका दूतहरू गए लिन भनेर बडा डर लाग्दा थिए। ठाडा रौँ भएका, दारा निस्केका, आँखी भुइँ पसेका, एक हात उचाइ भएका, डर लाग्दा कालो न कालो वर्ण भएका यमराजका दूतहरू आएर बसेछन् वरिपरि। बिचरा त्यो वृद्ध ब्राह्मण, त्यसमा पनि हनहनी ज्वरो आएको, उहाँलाई बडो डर लागेछ। अनि उहाँ के गर्नुहुन्थ्यो अरे भने भन्छन् नि, साउको भन्दा पनि बियाजको लोभ हुन्छ अरे। छोराको बरु त्यति माया नहोला, जति जति मान्छे बुढो हुँदै जान्छ नि त्यति त्यति नातिको बढी माया हुन्छ। नातिको जति माया भयो नि, पनाति भयो भने अझै माया प्रेम बढेर जान्छ। अजामिल नामरेका ब्राह्मण त एकै ठाउँमा खानुहुन्थ्यो अरे, जुठो पनि बार्नुहुन्न थियो। मेरो छोरो नारायण भनेर जतिखेर पनि नारायण यता आऊ बाबु भन्ने बोलाउने, एकै ठाउँमा खाने, अनि यस्तै गर्दै गर्दै रहनु भएको थियो। अब आज अजामिललाई लिन भनेर यमराजका दूतहरू आए। त्यही बेलामा अजामिलको प्राण गयो। अब यमराजका दूतहरू अब त्यहाँ ठिकठाक परे पक्रिन, तर त्यो प्राण त्याग गर्ने बेलामा उनले के भनेका रहेछन् अजामिलले भने, आफ्नो छोरालाई सम्झेका रहेछन्। जबकि त्यस्ता डरलाग्दा यमराजका दूतहरू आए, म यस्तो बुढो मान्छेलाई त डर लाग्यो भने मेरो त्यति सानो छोरो कति डरायो होला भनेर ए बाबु नारायण यता आऊ यता आऊ भनेर बोलाएछन्। घेरा दिएछन् सबतर्फ चाहिँ। अब वरिपरि आएर ती यमराजका दूतहरू बसिसकेपछि त ती गुरुबालाई बडो डर लागेछ। मलाई त डर लाग्यो भने मेरो छोरो झन् कति डरायो होला भनेर हे पुत्र नारायण आऊ आऊ, हे नारायण यता आऊ बाबु यता आऊ भनेर बोलाउँदा बोलाउँदै उनले आफ्नो प्राणै त्यागिदिए। अब भगवानका भक्तजनहरू पनि आउनुभएछ लिन, किनभने मर्ने बेलामा नारायण नारायण भनेर पुकार गरो, यो भगवानको भक्त हो भनेर लिन भनेर आए। यमराजका दूतहरू पनि गए हे अब लिन भनेर। दुईवटाको त्यहाँ भेट भयो, देवदूत र दैत्यका दूतहरूको एक आपसमा भनाभन हुन लाग्यो। अनि यो त पापी हो, यसलाई त नरकमा लैजानुपर्छ भन्छन् यमराजका दूतहरू। भगवानका भक्तजनहरू भन्नुहुन्छ होइन, यो भगवानको भक्त हो, अन्तिम अवस्थामा नारायण भनेर पुकार गरेको छ, यसलाई लान मिल्दैन नरकमा भनेर भन्न लाग्नुभयो। हुँदा हुँदै भगवानका भक्तजनहरूले त्यो अजामिलको आत्मा हो त्यसलाई लिएर जानुभयो। र भनिन्छ अन्तिम अवस्थामा मर्ने बेलामा जानेर वा अन्जानमा पनि नारायण भगवानको नाम जपो भने जीवको अवश्य पनि गति मुक्ति हुन्छ। त्यस कारणले गर्दा भगवानको नाम सङ्कीर्तन गर्नु। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस् हामी पनि भगवानको नाम एकछिन जपौँ अनि कथामा प्रवेश गर्नेछौँ।